हेलो साथीहरू, तपाईहरुलाई धेरै धेरै स्वागत छ आजको यो नयाँ भिडियोमा। मेरो छोरी चाहिँ आफै कपाल कोरेर एकदम तयार हुँदैछिन्। आज कहाँ जाँदैछिन् भन्ने कुराहरूको भिडियो हेर्दै गर्नुहोला। आज मेरो छोरीको भिजिट छ। आज फ्राइडे, अब त्यसपछि सन्डेदेखि स्कुल छ। खै त हेर्दा त किन हो कि निधार खुम्चाउने फेरि। ल, हाम्रो यात्रा सुरु भइसकेको छ। छोरीको एकदम क्याटवाक सहित सुरु भइसक्यो। अब हामी सरर हाम्रो ट्रेन आउँदैछ नि, के छ ट्रेन आउँदैछ हाम्रो यो कोलपुर नगरपालिकाको खाल्डाखुल्डी बजारमा। तपाईँहरूलाई स्वागत गर्छु म। हाम्रो कार्यकर्ता हिँड्दैछन् अगाडि। यस्तो सुविधा सम्पन्न हस्पिटल छ। यसको नजिकै एकदमै फेरि खाल्डाखुल्डी परेको बाटो छ। यहाँ सँगै यस्तो चिलचिलाट बाटो छ, यति सफा बाटो छ। यसको सँगै फेरि यस्तो पनि छ, हेर्नुहोस् यति राम्रो विकास निर्माणका कार्यहरू भइरहेको छ।
कि त्यहाँ कुकुर छ भएको नि।
उहाँ चाहिँ गाडीको प्रतीक्षामा हुनुहुन्छ, हेर्दै हुनुहुन्छ उताबाट आउँछ कि भनेर। मलाई भोक लाग्यो हजुर, गाडी चढ्न नपाउँदै केही खान्न बाटोमा केही गर्दिन भन्नुहुन्छ। अनि सेकेन्ड सेभेन खानेकुरा माग्नुहुन्छ। अनि पानी छ यहाँ। अय्या
मैले
अनि तिमी खाएको खाइ नि। कोलपुर चौरा कस्तो हल्ला आएको हो क्या गाडी ल्याउने भाइ। प्लेनले यस्तो हल्लाउँछ। के हो त यो फेरि?
यसो गरेपछि रेड कार्ड पाइन्छ।
ओहो, मान्छेको आफ्नो आफ्नो सपना हेर्नु साथीहरू। कुनै आफ्नो ड्रिम छ भनेपछि ठ्याक्क देख्ने बित्तिकै औँला चाहिँ कस्तो यस्तो गरेपछि भविष्यमा पाइन्छ भन्ने उहाँहरूको जनविश्वास। ल हेर्नुहोस्, रेड उहाँले भविष्यमा रेड कार्ड चढ्ने योजना छ रे। रेड कार्ड देख्ने बित्तिकै यस्तो गर्नुहुन्छ।
पाइन्छ अरे के आफू चलाउने अरे
देखो हेर, कसले सिकाउँछ यस्ता कुरा।
दिदीले बाबाले।
हजुर, हामी चाहिँ एकदमै
साथीहरू डर लागिरहेछ र मम्मीले पनि चेक गराउनुहुन्छ भनेर हल्का हल्का आफ्नो मनलाई शान्ति गरिरहेको छु। यस्तो डर लागिरहेछ, अपरेसन गर्नु भन्यो भने त मेरो त हालत खराब भइहाल्छ है साथीहरू।
डर हो।
मेरो अपरेसन गर्नुपर्छ कि मम्मी? कोही मान्छे छैन अन्त।
साथीहरू, आमा छोरीको चेक जाँच भयो। अब हामी फुलटेक्राबाट निस्किँदैछौँ। चस्मा लाउनु पर्ने अवस्था आयो। लेफ्ट साइडको अलिकति मिस्टेक खायो नि छोरो। लेफ्ट साइडको उसले आँखाले तलको लाइन देखिनँ कि मैले, नत्र लास्ट अरू त सब क्लियर कट फ्याट फ्याट भन्दै थिएँ कि मैले। अब चस्मा लिने कुद्ने। फुलटेक्रा हस्पिटलको गार्डनमा यहाँलाई हार्दिक स्वागत छ। मेरो छोरी क्याटवाक गर्दैछिन्। गार्डन त राम्रो गराएको, अलिकति हिन्दी बोल्ने बढी मान्छे भेटिने र नत्र अरू सब ठिक छ। के गर्नु लागेको फेरि यस्तो? तिमी के साउजी हौ यहाँ पसलको, चस्मा पसलको साउजी? साथीहरू, हस्पिटलबाट निस्क्यौँ।
लास्टमा आमा छोरी नै चस्मा लाउने भयौँ। हेर्नुहोस् यस्तो छ अवस्था। नानीको भन्दा त मेरो एकदम पावर कम छ, ए त्यो पनि लेफ्टमा मात्रै।
यसले हेरिरहेको छु, यसले हेरिरहेको छु, चुप लाएर बस्नु, मलाई रिस उठ्यो भने नि मलाई फेरि
यिनी रिसाइछिन् है, यिनी रिसाइछिन्।
चुप हानिदिन्छु भने
रिसाएर हिँड्ने होइन, रिसायो भने आफैलाई हानि गर्छ भनेर त्यत्रो सिकाएको के काम लाग्यो?
केही सिकाउनु भएको छैन। अनि मलाई थाहा
हेर्नुहोस् रिसाएर रन्किनु भयो उहाँ। हामी एकदम 1 बजिसक्यो ट्याक्क घामको टन्टलो पुरै घाममा चाहिँ अफिस जाँदैछौँ। 1 घन्टा जति त्यहाँ कार्यक्रम सकेर हामी अब घरतिर लाग्छौँ एकछिनपछि। ठ्याक्क अहिले अफिस पुग्यौँ। के भयो माया?
के भएन?
बेबी गर्ल नरिसाउ माया, नरिसाउ। रिसाउँदा नि आफ्नै।
बसाइको क्रमलाई अलिकति मिलाउन पाए राम्रो हुन्थ्यो कि। यो दुईपट्टि बस्छौँ, बिचमा बाटो राखेर एकापट्टि यो साइडपट्टि जेन्ट्स बस्छौँ, यो।
什么意思啊？
अब यो对不起भनेको नेपाली भाषामा के भनेको हो त?
英文呢叫做 sorry，
अङ्ग्रेजीमा सरी भनिन्छ, नेपाली भाषामा माफ गर्नुहोस् भनिन्छ।
नेपाली भाषा 我们人啊不喜欢讲这一句话，
हामी मान्छेहरू माफ गर्नुहोस् भनेर पटक्कै भन्नै चाहन्न, किनभने
为什么？因为有时候我们做错事情，人家。
अब गल्ती गर्दाखेरि।
ल साथीहरू, हामी चाहिँ हिँड्यौँ अब। हतार छ, मेरो छोरीको कराते छुट्ला भन्ने एकदम पिर छ। हेर्नुहोस् उहाँ, केही त छुटेन तिम्रो?
नाइ।
ल हामी हिँड्यौँ है। ल त साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला। म घर पुगेँ। Thank you so much for watching.